सम्पूर्णमा नमस्ते। अहिले हामी सुदूरपश्चिम प्रदेशको गोदावरी नगरपालिका वडा नम्बर 9 मा अवस्थित स्याउले बजारमा आइपुगेका छौँ। स्याउले बजारमा स्याउले बजार व्यवस्थापन समितिले यो आज उत्तरायणको अवसरमा यहाँ चाहिँ देउडा कार्यक्रम गरिरहेका छौँ र हामीले प्रत्यक्ष लाइभ प्रसारण गरिरहेका छौँ। यहाँ देउडाहरू तपाईँलाई देखाउने प्रयास गर्नेछौँ र यहाँ के के भइरहेको छ सबै कुरा देखाउनेछौँ। हेर्दै गर्नुहोला, सेयर गर्नुहोला। अब हजुर
बोल्नु पर्दैन, देउडा लाइभ हो।
र हामी यसरी प्रत्यक्ष तपाईँलाई देखाइरहेका छौँ। यो एकदमै स्याउले बजारमा जुन बजार व्यवस्थापनले गरेको देउडा छ, हजुरले लाइभ हेरेर सेयर गर्नुहोला।
ए नाइनाको साली काट्यो मैतोली नाथले, नाइनाको साली काट्यो।
मैतली नाथले नाइनाको साली काट्यो मैतली नाथले।
मैतली नाथले। तम्ली कोला आया हौ कि नमाइना आटले।
नमाइने आटले तम्री कोला आया हौ कि नमाइने आटले।
नमाइने आटले तम्री कोला आया हौ कि नमाइने आटले।
नमाइने आटले तम्री कोला आया हौ कि नमाइने आटले।
जुम्ला विष्णुकान्त बाजुराकी तीर्थ खर्ती, जुम्ला विष्णुकान्त।
जुम्ला विष्णुकान्त बाजुराकी तीर्थ खर्ती, जुम्ला विष्णुकान्त।
जुम्ला विष्णुकान्त
बाजुराकी तीर्थ खर्ती आफ्नो नाउँ गरे।
जुम्ला विष्णुकान्त।
जुम्ला विष्णुकान्त बाजुराकी तीर्थ खर्ती, जुम्ला विष्णुकान्त।
काहीँ नजानु अन्त संस्कृतिको बाटो छोडी, काहीँ नजानु अन्त।
काहीँ नजानु अन्त संस्कृतिको बाटो छोडी, काहीँ नजानु अन्त।
आफ्नै भाषा, आफ्नै कला, आफ्नै संस्कृति
छोडी, काहीँ नजानु अन्त। आफ्नै संस्कृति, आफ्नै भाषा, आफ्नै कला, आफ्नै संस्कृति।
र यसपछि हामीहरूले अन्य देउडा कार्यक्रम भइरहेको स्थलमा लगिरहेका छौँ र यहाँ सम्पूर्ण चाहिँ स्याउले बजारमा विभिन्न ठाउँबाट उपस्थित भएको दृश्य तपाईँलाई हामी देखाउन गइरहेका छौँ। र यो स्याउले बजारको धार्मिक स्थलमा चाहिँ यो देउडा कार्यक्रम भइरहेको छ, तपाईँले देखिरहनु भएको छ भने। यो स्याउले बजारको देउडाको दृश्य हो, तपाईँले यहाँ देखिरहनु भएको छ। सम्पूर्णले यो हाम्रो मौलिक संस्कृति परम्परालाई जगेर्ना गर्ने अवसरमा चाहिँ उत्तरायण चाहिँ कार्यक्रम रहेको छ र यसलाई सेयर गर्नुहोला। यो चाहिँ हामी कतिलाई थाहा पनि हुँदैन, होइन? यहाँ देख्न सक्नुहुन्छ तपाईँले यो।
यहाँ पनि देख्न सक्नुहुन्छ तपाईँले। यहाँ पनि देखिरहनु भएको छ, देउडा 3-4 ठाउँमा लागेको छ। र यहाँ चाहिँ देउडा कार्यक्रम भइरहेको छ भने यहाँ चाहिँ करिब 2000 जनालाई खानाका लागि चाहिँ यहाँ खाना पकाइएको छ। लाउन पुरी, त्यसपछि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो दाल होइन, बटुक देख्न सक्नुहुन्छ भने यहाँ चाहिँ यसरी खिचडी हो होइन, खिचडी यो चाहिँ पकाएको छ भने यहाँ तपाईँले देखिरहनु भएको छ। यो चाहिँ तरुल सकलगञ्ज पनि छ होइन, माथि बटुको सकिसकेको रहेछ होइन, चाहिँ भित्र छ। म तपाईँलाई भित्रको दृश्य पनि देखाउँछु। र यो सकलगञ्ज यसमा देख्न सक्नुहुन्छ, सकलगञ्ज, तौड अनि बटुक र पुरीहरू चाहिँ यहाँ चाहिँ हामीले प्रत्यक्ष तपाईँलाई देखाइरहेका छौँ। जुन चाहिँ स्याउले बजार व्यवस्थापन समितिले आयोजना गरेको यो कार्यक्रम एकदमै उत्तरायणको चाहिँ महत्त्वको बारेमा दर्शाउँछ र यहाँ चाहिँ के के कुराहरू हामीले कल्चरल फुडहरू चाहिँ देखाइरहेका छौँ अहिले यहाँ चाहिँ भने। अवश्य गरी तपाईँले यहाँ देखिरहनु भएको छ होइन। र यहाँ सबैले र त्यही जाउँ। यसै क्रममा हामी यहाँ देख्न सक्नुहुन्छ करिब 2000 भन्दा माथि मानिसहरूले खिचडी बटकुदेखि लिएर खाइरहेका छन्। यो दृश्य तपाईँले देखिरहनु भएको छ। यो स्याउले बजारमा एउटा आफ्नो मौलिक कला संस्कृतिलाई जगेर्ना गर्ने अवसरमा स्याउले बजार व्यवस्थापन समितिका अध्यक्ष गोपाल देउवाले जुन यो उत्तरायण कार्यक्रम 2082 को आयोजना गर्नु भएको छ, उहाँलाई विभिन्न सङ्घ संस्थाहरूले सहयोग गर्नुभएको होला। धेरै धेरै धन्यवाद। हजुरलाई स्वागत छ अनि नमस्ते।
हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, एकदम।
जुन यो उत्तरायण कार्यक्रम गर्नुभएको छ होइन, हाम्रो मौलिक पर्व पनि हो माघे सङ्क्रान्तिको अवसरमा, यसलाई चाहिँ तपाईँले कसरी चाहिँ यहाँ व्यवस्थापन अनि कसरी के जुटाउनु भएको छ?
अब यसको लागि अब हामीहरूको अग्रज सिनियर यहाँको अग्रजहरूबाट नै सल्लाह सुझाव आएको थियो यो ठाउँमा चाहिँ उत्तरायण नै लगाउँ भनेर, किनकि विगत पहाडदेखि हामीहरू सानै हुँदाखेरि पनि हामीले त्यो बनाउँदै आएको ठाउँ, तर यो तराईमा लोप हुँदै गइसकेको थियो, विलिन भइसकेको अवस्थामा पनि बजार व्यवस्थापन समितिले लगाउनको लागि एउटा अठुट पाइला चाल्यो, एउटा प्रयत्न गर्यो लगाउन हामीले सक्छौँ भनेर, किनकि हामीले विगतमा पनि यस्तै कार्यक्रमहरू धेरै गरेका छौँ। मेरै संयोजकमा मैले यसै ठाउँमा लगभग 4-5 वटा संयोजक भएर गौरा पर्व लगाएको छौँ, माघे पनि लगायो भने अब यो कार्यक्रम सहयोग गर्नको लागि सम्पूर्ण जो जसलाई हामीले रिक्वेस्ट गऱ्यौँ सामाजिक सञ्जाल मार्फत या पर्सनल फोन गरेर, उहाँहरूको सहयोगमा आज यो उत्तरायण पर्व सभ्य र भव्य सुरुवात हुँदैछ। अब हजुरले देख्न सक्नु भएको छ, सङ्घ संस्थासँग त्यति खासै हामीले मागेका छैनौँ, व्यक्तिगत हामीले पैसा उठाएर चाहिँ व्यक्तिगत एउटा सहयोगदाताहरूले हामीलाई सपोर्ट गरेका छन्। कसैले हामीलाई किराना पसलले चामल दिएर सपोर्ट गरेका छ भने मास दिएर सपोर्ट गरेका छ, प्लस जस्तै अस्ति टपरी किन्न गयो, 800 किन्ने ठाउँमा 100 टपरी उनले सहयोग गरिदिनु भएको छ। त्यस्तै स्टेप बाई स्टेप हरेक व्यक्तिले अलिअलि अलिअलि सहयोग गरेर आज यो उत्तरायण लगाउन हामीहरू सहयोग भएको छ। सहयोगदातालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
यो अब उत्तरायण कार्यक्रम विगत सधैँ हुन्छ कि के छ प्लानिङ?
आज हामीले यो विधिवत पूर्वक हामीले उद्घाटन गरेका छौँ। अब प्रत्येक उत्तरायणीमा हामीले यहाँदेखि यो जग बसालेका हौँ। अब यसको चाहिँ प्रत्येक वर्ष यो ठाउँमा चाहिँ यसरी नै उत्तरायणी भव्यका साथ सुरु हुन्छ। यो उत्तरायणी प्रोग्राममा हामीले खाजाको के अरे प्रसादको पनि हामीले व्यवस्था गरेका थियौँ।
सुरुमा आउने यो के अरे दर्शकहरूलाई अनि उत्तरायण पर्वलाई माया गर्ने सम्पूर्ण सुदूरपश्चिमीहरूलाई सुरु हामीले टिकाले स्वागत गरेको छौँ भने टिका लगाएर त्यो लगतै हामीले प्रसाद ग्रहण गरेका थियौँ। जुन प्रसाद हामीले तरु भयो, सकलगञ्ज भयो, लाउन, बटुक, खिचडी परिकार खुवाएर उहाँलाई हामीले एकदम जस आफ्नो प्रयासलाई जस सफल बनाउन प्रयत्न गरिरहेछौँ। हामीले उत्साहित पनि छौँ हामीहरू। यसैको लागि हामीले आज अनाथलाई पनि एउटा सपोर्ट गरेका छौँ। 45 जना जति हामीले एउटा कपी वितरण गरिरहेको छौँ, जुन सिटी महाकाली कपी उद्योगका सञ्चालक अर्जुन ठकुवालसँग समन्वय गरेर आज उहाँलाई पनि हामीले एउटा अनाथलाई पनि सहयोग गर्न पुग्यौँ। किनकि एउटा उत्तरायणी पर्व भनेको एउटा हामीहरूको चाडपर्व रीतिरिवाज त हो नै, तर हामीले एउटा के संस्कार सिकाउनको लागि हामीले यो पर्व पनि लगाएका छौँ।
हस् त, धन्यवाद, शुभकामना छ।
हस्, धेरै धेरै धन्यवाद।
अग्रिम फेरि पनि हजुरहरूले गरेका सबै कामहरू सफल रहन्।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। प्लस यो उत्तरायणी पर्व लगाउनको निमित्त सहयोग गर्नुहुने हामीहरूका सिनियर पूर्व अग्रजहरू, यहाँका सम्पूर्ण वासीहरू, सुदूरपश्चिमेलीहरू, पत्रकारज्यूहरू, सुरक्षाकर्मीज्यूहरू, बजार व्यवस्थापन समिति उप समितिका सदस्यज्यूहरू, समितिका व्यवस्थापन समितिका सम्पूर्ण सदस्यहरू र यहाँ यो देउडा यो उत्तरायणी पर्वलाई माया गर्ने सम्पूर्णमा बजार व्यवस्थापन समितिको तर्फ धेरै धेरै धन्यवाद भन्दै प्लस यसैमा हामीले यो सहयोगीदातालाई धेरै धेरै सम्झिन चाहन्छौँ। उहाँले गर्दा आज यो सफल भएको छ। म सम्पूर्णलाई अन्तमा बजार व्यवस्थापन समिति धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छ र आगामी दिनमा पनि यो सहयोगको लागि आशा र अपेक्षा गर्दै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद। र यो देखिरहनु भएको छ, यो चाहिँ स्याउले बजारको।
तर मान्छे त अलिअलि अब पुरै जुटिए होइन,
त्यतिकै मान्छे धेरै थियो नि। यहाँ हुन्छ क्या बजारतिर।